नमस्कार, उहाँ चाहिँ मेरो हजुरआमा पर्नुहुन्छ। उहाँ चाहिँ अहिले 95 वर्ष हुनु भइसकेको छ। अनि उहाँ हुनुहुन्छ हजुरबा हजुरआमा। हामी हजुरआमा हजुरबा घर गएका थियौँ। तपाईँले देख्नु भइरहेको छ, ऊ त्यो जस्ता देख्नु भएको छ नि, हो त्यो जस्ता, त्यो जस्ता चाहिँ मेरा साइला मामा र कान्छा मामाको घर हो। अनि त्यसै गरी यस्तो डाँडो घुमाएर यसरी आउँदाखेरि यो चाहिँ मेरो हजुरआमाको घर, यो चाहिँ हजुरआमाको घर। हजुरआमाहरूको यो चाहिँ गेस्ट हाउस। यहाँ चाहिँ पाहुनाहरू जो आउनुहुन्छ उहाँहरू चाहिँ यहाँ सुताउनुहुन्छ। अनि हाम्रो हजुरआमाहरूको किचन चाहिँ यो घर हो, यो घर हो। अनि हाम्रो हजुरआमाहरूको बाख्राको चाहिँ बेडरुम चाहिँ यो हो। यो हाम्रो सेतो लाम्काने बाख्री हो। यो हाम्रो काली बोका हो। यो चाहिँ अलिक गुस्सा रिसाउने खालको छ, गुस्सा गुस्सा पारेको छ। अनि यो यता लुकेर बस्ने लुकी रुस्तम यस्तो छ। यिनीहरूलाई घाँस दियो भने चाहिँ खुसी हुन्छ। यिनीहरू आफ्नै दुनियाँमा रमिरहेका छन्। भेटैमा भयो सोल्टिनी गरौँ न घर बर, धरन धनकुटा बैरेटर सोल्टिनी गरौँ न घर बार। ल त्यो चाहिँ हाम्रो हजुरआमाको घर, त्यो जस्ता लाग्दैछ नि, त्यो चाहिँ हाम्रो हजुरआमाको घर है। यहाँबाट ऊ त्यो पारी चाहिँ ओखलढुङ्गा, वारी चाहिँ रामेछाप भन्छन् है। यस्तो छ यहाँको बाटो अनि घाटो। यहाँको भ्यू चाहिँ दामी छ। जो भिजिट गर्न आउँछ नि उहाँलाई चाहिँ एकदमै फेसिलिटी छ यहाँ होइन। सो यहाँ आउनुहोस्, घर घरमा होमस्टेको व्यवस्था छ, दामी। यो एरिया बबाल छ। ऊ यो तल चाहिँ बबाल पानी छ है यहाँ।
त्यो पानी पनि फेरि एयर कन्डिसनवाला छ, जाडोमा चाहिँ तातो पानी आउँछ होइन। अनि त्यहाँ फेरि बिजुलीको प्राधिकरणको उयो छ क्या, मेन त्यो करेन्ट सप्लाई गर्ने मेसिन छ क्या त्यहाँ। अनि त्यो मेसिन पनि त्यहाँनिर रौनक चाहिँ बबाल छ, त्यहाँ डेन्जर बनाएको छ त्यहाँ। अब चान्स मिल्यो भने त्यहाँ जान्छु होला आज, we hope so. उयो घर चाहिँ यहाँ चाहिँ पहिला पुरा, यहाँ चाहिँ पुरो उयो घरबाट पुरै त्यो पोलभन्दा अझ उतासम्म पुरै लाइनै घर थियो अरे, भूकम्पले पुरै भत्कायो अरे। अनि फाइनली एउटा घर चाहिँ स्ट्रङ निक्लेको थियो अरे क्या, यो घर चाहिँ, यो चाहिँ भूकम्पले भत्काउन सकेन रहेछ कि। अनि यो घर भत्काउन नसकेको मान्छे अनि यिनीहरूको चाहिँ डरले काठमाडौँ गएछन्। अनि एकजना मात्रै, अनि यो घरमा चाहिँ एकजना मात्रै बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ पसल थाल्नु भएको रहेछ। तर ब्याड न्युज के छ भने उहाँलाई चाहिँ अब यो अनि रामेछापको माफिया भनौँ न होइन, रामेछापको माफिया केटाहरूले चाहिँ अनि उहाँको चाहिँ अब भिरबाट कुल्ट्याएर कुटेर पिटेर अब सामान लिन जाँदाखेरि उता यहाँबाट चाहिँ अब अलिक टाढै छ सामान लिन जाने धोबी भन्ने ठाउँमा। अनि यहाँबाट चाहिँ उहाँ जाने क्रममा चाहिँ उहाँलाई चाहिँ आधा बाटोमै घेरेर अनि पैसा लुटपाट गरेर जति सामानहरू छ सबै लुटेर अनि कुटेर उहाँलाई भिरबाट गुल्ट्याइदिएर मारेको भन्ने खबर चाहिँ अब यहाँ हाम्रो संवाददाता सानसाना मिडियाहरूले भन्नुभएको छ। यस्तो छ यहाँको न्युजहरू। यो चाहिँ हाम्रो डेन्जरस पुल हो फेरि होइन, एउटा ढुङ्गाको डेन्जरस पुल हो यो चाहिँ। यो चाहिँ एकदमै स्ट्रङ छ, बाइक पनि जान्छ यहाँबाट, त्यस्तो कच्ची छैन। फाइनल्ली हामी चाहिँ हजुरआमा घरतिर लागिसक्यौँ, पुगिसक्यौँ। यो चाहिँ इस्कुस हो, यहाँ चाहिँ इस्कुस र उयो चरा उड्यो, इस्कुस र अनि अर्को तपाईँको के भन्छ सिस्नो चाहिँ, सिस्नो कोदो यो चाहिँ बबाल हुन्छ है। यस्तो छ है, हरियाली छ, रङ्गमन छ। अहिले यहाँसम्म चाहिँ अहिले अब र यो गैरा घर भन्ने ठाउँमा चाहिँ लगभग यो तिनवटा घर, उतापट्टि दुईवटा घर, पाँचवटा घर चाहिँ अहिले यहाँ पाँचवटा घरमा चाहिँ फ्यामिली छन्। पाँचवटा घरमा तिनवटा घर चाहिँ अब हाम्रै मामाहरूको हाम्रै फ्यामिली भइहाले होइन। अनि बाँकी चाहिँ छन् त्यहाँ सुनारहरू पनि छ, ठिकै छ। योभन्दा उता तल चाहिँ त्यो तल चाहिँ त्यहाँ चाहिँ राम्रो बस्ती छ अरे भन्नेमा सुन्नेमा आएको छ। यस्तो छ है। यहाँ हाम्रो हजुरआमाको दुईवटा बोको एउटा वाइट बक्री। हाम्रो हजुरबाबु यहाँ के गर्न लाग्नु भएको छ? हजुरबाबु सूर्य प्रणाम गर्न लाग्नु भएको छ। हाम्रो हजुरबाबु सूर्य प्रणाम हजुरबाले सूर्य प्रणाम लागेको छ। यो चाहिँ निरन्तर रूपमा दिनुभएको छ, तर म आइसकेपछि हजुरले मना मात्रै गर्नुभएको छ निरन्तर रूपमा, भनेपछि मैले के डिस्टर्ब गरेँ होला। ठिकै छ। अब हामी इन्ट्रान्स घरतिर छिरौँ। आमैको चाहिँ यो पुरा घाम ताप्ने यो पीडा हो। हेलो, शुभ बिहानी, नमस्कार।
नमस्कार बाबु।
नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छु मौसम त।
खाना खाँदै हजुरले के खानु खाना?
के हो र?
हजुरले के खानुभयो? चिउरा र मासु? मामाले ल्याइदियो हो? मामाले ल्याइदियो यो?
कहाँ गएछ आमा?
म माथि कुरा गर्दै हुनुहुन्छ।
के कुरा?
त्यही त हो नि, सुख दुःख कुराहरू।
ए
यता आएर बस्नु, यता अलिकति घाम छ नि जाके।
घाम गइ गयो अनि कहाँ बस्नु? अनि माथि कान्छा गई कि साँला
साइला होइन, कान्छामा घर हुनुहुन्छ।
उहाँ गएको छ।
अँ
चलन धेरै बेर पो लाग्छ।
ए उनीहरूको कुरा पुरा गफ छ, पुरो मन्त्री गफ छ, मन्त्रीको
अँ छ।
पुरा देश विकासको बारेमा कुरा भइरहेछ।
अँ
अब आउने जाने बाटोहरू कसरी बनाउने, बाटोमा खाल्टाहरू छन्, खुल्टीहरू छन् होइन, त्यो के गरी बनाउने भन्ने कुरा चाहिँ उनीहरूले एकदमै दुई दलीय दल मिलेर
अँ अँ
मजाले सम्मेलनशील ढङ्गले बनाउँछन् अरे, काम गरेर अब अगाडि बढ्ने अरे उनीहरू।
बनाउँदैन रहेछ। अँ किन ड्युटी बढ्ला?
अब सम्मेलनशील ढङ्गले चाहिँ अब काम गर्छन् भनेको छ, अब के गर्छन्।
अँ
के खायो हजुरआमाले सोध्नु।
हजुरआमाले खोइ अहिलेसम्म केही खानै भएको छैन। के खानुभयो तपाईँले?
चिउरा खाने।
बिहान खानुभयो होला।
अहिले खाएको।
त्यो पातमा के हाल्नु,
हजुरआमाले के खाए?
हजुरबा के खानुभयो? सुतिसकेछ। आज नि नुहाउने भनेको हजुरबा आज नि शनिबार पऱ्यो।
शनिबार के भएको त?
शनिबार बन्द हो नि त नि। भोलि चाहिँ नुहाउनु पर्छ है हजुरबा।
यो पातमा
मामा माथि घाँस खान जाने।
ठुली छोरी ठुलीको के छ बन्दोबस्त, के छ बन्दोबस्त,
छोराहरू के छ खबर?
खबर के के छ? यसो आउने जाने पनि गर्दैनौ। त्यहाँदेखि कान्छोरी त आई, ठुली छोरीको माया लाग्यो,
कहिले आउँछौ?
कहिले आउँछौ कि आउँदैनौ कि के छ बन्दोबस्त, कहाँ के के गर्यौ, कहाँ छन् ज्वाइँ, कहाँ छन्, के काम गर्छन्,
नातिहरू के छ भन्नु?
नातिहरूको के के छ हालखबर के छ नातिहरूको,
एउटा नाति भेट्न आएको होइन अस्ति नै नि?
भेट यसो कहिलेकाहीँ यसो सम्झिनु आउनु आउनु गएपछि फर्केर आएन, सानो कति दुःख गरेर हुर्काएँ, सानो लेखामा गोठोमा बसिरहेको थिएँ, बस्तु भैँसी रोक्ने पाले त्यही थिएँ। त्यहाँदेखि अब म अब मेरो भाइ भन्थ्यो, जोडी दुईवटा छोरी लगेर बेचेर आइस, दिएर आइस, यहाँ भए त यसो नमाडेको ताली त्यो नजिकै बेच्थे नि, यहाँ बिकेन्द्र गएर बिकाइस भन्छ भाइ चाहिँ मेरो भाइ।
कसले भने यस्तो? तपाईँको भाइले यस्तो भनेको?
त्यसो भन्छ,
ए दुईवटा छोरी टाढा टाढा बिहे भएर यस्तो भनेको?
टाढा देश भनेर म नगएको भए नबस्यो भए यो अरू छोरीहरू यहीँ त बिक्न्थे, बसेर बसेर आए, अनि के गर्नु दिएको यो।
अँ। अनि भनेपछि जेठी छोरीको ठुली छोरीको माया लागेर आएको छ, भेट्न आउनु भन्नुभयो। भन्नु नि भन्नु।
माया लागेको कहिले भेट्यो भने आउँदैनस्, आउँदै आउँदै जाँदै गर्नु टाढाको मानिसको।
अब अहिले ठुलो मम्मीमा बिरामी हुनुभएको छ नि त नि। अनि ठुलो मम्मी तपाईँको ठुली छोरी बिरामी हुनुभएको, अस्ति अपरेसन गर्नुभएको त नि ठुली, थाहा छ नि तपाईँलाई?
छैन।
ए उहाँ ठुलो मम्मी बिरामी हुनुभएको छ, हजुरलाई थाहा छैन है? अनि हजुरलाई जहिले पनि त्यसरी आगो ताप्दै बस्ने, जहिले नि आगो बाल्यो आगो तापै बस्यो है?
बस्यो त अब यही म त यो वरपर के गर्न सक्दिनँ, बनाएर दिए खान्छु, नभए त्यो उसै म सोध्छु, सोचेर बस्छु।
अँ
यो बना त्यो बना भन्न सक्दिनँ, आमा त झन् बन्दै। अनि त्यो साइडमा के आउँछ र यो बनाएर दिन्छ घर लाएर अनि सुस्ता खाएर पल्टिन्छु। केही पनि छैन। अब यत्रो खेतीबारी थियो छ।
यता हेर्नु न, भन्नु अनि।
मेरो भाइ माइलाको बिहा गरेको पिर्तीमा गरेको थियो। त्यो केटी काम लागेन। अनि यहाँ अर्को जान जारी ल्याएर जारी हाम्रो बाजेले बुझायो, जारी बुझाए। कति 8 बिस 800 हो कि 8 बिस। अनि दिएर जारी बुझाएर ल्याएर ठुलो ठुलो 10वटा नानी भाइ भेडा पनि थिए 5-7वटा।
अँ
ए बाख्रा त थुप्रो।
अनि अहिले हजुरबाको उमेरको 85 वर्ष भयो। कहिले जन्मिनु भयो थाहा छ?
जन्मेको
के महिनामा जन्मिनु भयो?
असारको,
असारमा जन्मिनु भयो।
असारमा यो पनि असारको छ, म पनि असारको,
हजुरआमा पनि असारको, तपाईँ पनि असारको।
असारको
तपाईँ असार कति गते?
असार खोइ कति गते खोइ याद भएन,
असार याद भएन है।
याद भएन कति गते।
महिना चाहिँ असारै हो।
महिना त असार हो
ए असारै भनेपछि
जन्मेको चाहिँ। अनि त्यसो भएको थियो।
पहिला हजुरबा त अनि उता जवानीमा हिरो हुनुहुन्थ्यो होला नि? जवानीमा हिरो हुनुहुन्थ्यो?
हो भन्थ्यो
अनि उता जङ्गलबाट कहिले घर चाहिँ कहिले फर्क्नु? जङ्गलमै जहिले पनि जङ्गलमै बस्ने,
जङ्गलै बस्ने
घर चाहिँ कहिले आउने अनि?
अरू हाम्रो बाहरू
तपाईँ उता अब गोठबाट।
गोठडा गोठा अब मही पारे त मही ल्याए, दही ल्याए, घिउ ल्याए। अनि पाला पालामा अनि चामल लगे, चामल चामल पिठो लगेर भन्यो भन्योमा थैलामा हालेर राख्थे, गेलीमा गेली हुन्थ्यो, हालेर थन्केर अनि आयो सामान लान्थे।
ए घिउहरू धेरै भइसकेपछि गाउँ घर आउने
धेरै 5 10 महिना दुध हुन्थ्यो घिउ।
घिउ? अँ
दुध यत्रो कुँडे थियो, कुँडेमा जम्मा दुध तताउँथ्यौँ, तताउनु गरेको थियो। खर्क मेरो जति खर्क कसैको पनि छैन माथि।
ए
फर्याएको फर्याएको सम्म सम्म कहीँ फेरि परास केही छैन। यो टार म टारको टार छ। अन्त आज यो खोलो लग्यो, भरे भोलि अर्को खोलो लग्यो।
अँ
ए घाँस यति अर्को लतारेर हिँड्थे।
पानीको धारो त्यहीँ छ। त्यस्तो खर्क छ त्यो माथि, त्यो पनि त्यतिको। अब त बारीको सर्वे गर्नु सकेन।
अनि हजुरबा यहाँ थला परे कति भयो नि?
म ए निकै धेरै 2-3 वर्ष भयो, 2 वर्ष 3 वर्ष भयो,
3 वर्ष भयो।
2-3 वर्ष भयो। भगवान् ठाकुर। अनि हाम्रो यो मेरो भाइ माइलाको
हजुर। आहै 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 आहै।
राम्रो आउँदैन? राम्रो आउँछ? राम्रो आउँछ?
राम्रो आउँछ नि। न यताबाट अलिक राम्रो आउँछ।
यस्तो
आहै आहै।
नमस्कार।
दमाई
तपाईँको बिहेमा 7 जना दमाई। अनि
ए माउला झम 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 पारे। अनि डोलीमा बोकेर लग्यो मलाई त्यो डाँसमा, त्यहाँदेखि बोक्न मिलेन, उहीँ मात्रै लगेर अनि बाजा बजाएर गरेको थिएँ।
तपाईँको बिहेमा 7 जना दमाई बजाएर अनि हजुरआमालाई डोलीमा हालेनन्?
डोलीमा हालेर ल्याएको।
हजुरआमालाई पुरै डोली, तपाईँ चाहिँ आधा बाटोसम्म डोलीमा चढ्नुभयो। ए
डोलीमा हालेर।
अनि के माघी बिहे होइन? माघी बिहे,
हजुर।
माघी हजुरबाउ। तपाईँको माघी बिहे होइन?
मालिदिदी
होइन कि तपाईँको बुवाले मागेर गरिदिएको होइन बिहे?
त मागेर बिहा गरेको।
ए पहिला तपाईँ घोडामा चढ्नु भएको? घोडामा पहिला घोडा थियो कि थिएन तपाईँको पालामा?
त्यो यसको बाबा यहाँ आइकन हेरिकन ठहराएर अनि मात्रै दिएको।
ए हजुरआमाको बाबा आएर हेरेर अनि
यहाँ त्यत्रो मैदान थियो, त्यत्रो तल खेत थियो, खेत दुई ठाउँ थियो, खर्क त्यत्रो थियो, घर मात्र चारवटा थिए। अनि त्यो आएर आएर हेरी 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 भोलिकन दिएको
ए
रहेछ।
पहिला हजुरबाले के गर्नुहुन्थ्यो? तपाईँले के काम गर्नुहुन्थ्यो?
यति बस्नु भयो पालन गर्ने चाहिँ
ए वस्तु पालन गर्ने?
माथि खर्क ठुलो खर्क छ माथि डाँडामा, साथी डुलेर त्यो खर्क पनि आमामा खर्क गर्नु गएर खर्क त्यस्तै कति कति पाएको म ठेका पाएको थिएँ, 15 पाएको थियो है।
अँ अँ अँ
कतिमा मै पारेको गरेको थियो, डल्ला घिउ झिक्थेँ।
पहिले त भैँसी गाई धेरै थियो होला नि,
ए भैँसी गाई बन गम्मा गम्मी पो थियो त गोठ त,
पुरै वनै गोठ होइन?
बने गोठ त्यहाँ कसैको बस्तुले आउनु नपाउने।
अँ
अनि खालि मेरा बस्तु त थुप्रो थिए।
अनि कसैको वस्तु आयो भने
त्यहाँ फेरि बाख्रा भेडा आम्मामामा
बाख्रा भेडा पनि थिए?
भेडा थिए दुई चारवटा, बाख्रा थियो उत्तिकै।
अँ अँ
भनेको कहिले काहीँ बेलुका बिहान पाटो बाँध्छु र बिहान दुहुन्छु त्यो बाख्रा।
अँ
अनि ततायो, अनि ठ्याङ्ग चुस्सो हाल्यो, अनि जम्छ। अनि बिहान यसो हल्ला हल्ला यता उता डल्लो। तर कस्तो रे बिना अङ्कल मगाएपछि मेरो पिना काकोइली वनमा ढुकुर जुरेली पङ्खी राम्रो मुजुर कुखुरा बटेल चाकुरा साँडे पोलमानहरू। नानी जुत्ता कहाँ भित्र राखेको छन् क्या मेरो त्यो ठुलो छोराले
अँ ल्याइदिएको?
ल्याइदिएको थियो, ल्याइदिएको थियो।
ए
त्यो त्यति मात्रै।
मलाई चाहिँ भन्नु सिलकहरू।
टुकुराको जुरेलीको मानो मैदाको चुरेको टेन्टले सानो चितलकोटे चराले सानै बजायो न्याउरी तरी बेली कुकुर तरीको तर बेहुला भोलिपट्टि भोलि भोलि बिहान हेरौँला अँगेरीको स्याउला।
अनि अरू?
काकोइली वनमा ढुकुर डुरेली पङ्खी पो राम्रो मधुर किलचन कुखुरा बटैला च्यापुरा साँडे पलमानहरू दुना र टपरी मलाई टका दुना बाबा भन्छ बाबा खोइ नानीलाई खाजा भोलि बिहान उठी कुकुरी पकाइ खाउँला पर्सिको बिहान सवारी गरी जाउँला। त्यस्तै हो। त्यहाँ उभिने भएन, त्यहाँ जुरुङ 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 जुरुङ
त्यो जाडोले हो कि हजुर? जाडोले।
जहिले पनि यति हो।
अझै एउटा भन्नु सिलक,
अनि के गर्ने? श्रीरामको चरण रविन्द्र वनमा भनेर धरी माया बल्ल यहाँ मिल्यो र तिमी एक सरैको खुसी भएँ म पनि।
अझै भन्नु सिलक,
हे बाबु हे बाबु नरमा मजान घरमा के भयो बाबु तँलाई दिए
भन्नु भन्नु
उता।
भन्नु न पहिला उहाँ।
जय जय राधा जय भगवान जय जय कृष्ण शिवजीको नाम सम्झे झलकै गुरुजी सम्झे झलकै दशमी जोडी दर्शन गर्दैछु। नमस्कार नमस्कार। आया वाह वाह।
भयो।
यो को हो त त्यो? यो म पो हुनुहुन्छ यहाँ।
बलरामलाई भन्नु ल। हेलो बलराम भन्नु न,
हेलो बलराम, अब राम्री केटी बिहा गरिछस्, अब हामीलाई बोलाइनस्,
के गर्नु, आउनु मन थियो।
आउन मन थियो नातिनी बुहारी नाति हेर्नलाई। सुन्छ?
सुन्छ उसले, म उता घर गएपछि पठाइदिन्छु उसलाई। अनि भन्नु न, अनि
के भन्नु,
अब त कहिले आउँछस् मलाई भेट्नलाई भन्नु न,
मलाई भेट्न कहिले आउँछस् बलराम?
नातिनी बुहारी लिएर
नातिनी बुहारी छोरी बलराम तिनजना आओ मलाई भेट्नलाई। तिमीलाई भेट्न जाँदा त्यत्तिकै होला।
मलाई जसरी पनि भेट्न आऊ,
जसरी भए पनि भेट्न आऊ बाबु मलाई।
नातिनी बुहारीको अनुहार हेर्न मन लागेको छ भन्नु न।
भन्यो नातिनी बुहारीको अनुहार हेर्न मन लागेको छ नातिलाई छोरीलाई।
अब यहाँ नेट भएको भए त मैले यहाँबाट यसरी भिडियो कल देखाउँथेँ नि, अब नेटै छैन यहाँ।
छैन
नभए यहीँबाट यसै हेर्नुहुन्थ्यो नि।
हुन्थ्यो नि, अब के गर्नु, छैन।
के गर्नु त अब। अब भोलि पर्सि अब नेट आयो भने अनि नातिले यहाँ आएर तपाईँलाई उता सिक्किमबाट यहाँ कुरा गराइदिन्छ नि। अनि ठुलो मम्मीले भन्नु, ठुलो मम्मीले भन्नु न, के छ छोरी तेरो खबर, ठुलो मम्मीले भन्नु न त,
ठुली तेरो चल्नु चाहँदा कस्तो छस्, बिरामी के भइस्, अलि विषय भइस् कि कसो भइस्,
मलाई भन् भन्नु न,
मलाई भन्।
तेरो
अब के
भन्नु न, भन्नु
भन्नु त भन्नु, अब बोल्दैनौ त
बोल्छ, तपाईँले भोलि फोन गर्छ उनीहरूले।
उनीहरूले गर्छन्। लौ नानी के भइस् ठुली, विषय भइस् कि अब कस्ती भइस्, तँलाई हेर्न मन लागेको, भेट्न मन लागेको, नातिनी बुहारी
धेरै भयो भनौँ न, धेरै भयो तिमीहरूसँग नबोलेको।
धेरै भयो। म त आमा तेर्सो बढेँ, भुँडी बढ भन्थेँ अस्ति कहिले
त्यस्तो भन्नुहुन्थ्यो?
भनी, तेर्सो बढेँ।
ए अँ
अब काम गर्न दिएनन्, आगो फुक्न दिएनन्, भात त पकाउँथेँ, बाहिर दलान हुँदो आँगना हुँदो उभिएँ, अनि उहाँको भित्र मन खान्थेँ, फेरि यहाँ मासुहरू के खान्थेँ, अनि तेर्सो बढेँ आमा भन्थे, भुँडी तेर्सो बढेँ क्या
ए बुझेँ बुझेँ।
भन्थे।
अनि आमै आज कति कति दिनमा नुहाउनु भएको आज?
3-4 महिना भयो होला।
3-4 महिनामा। योभन्दा अगाडि कहिले मामाले नुहाइदिनु भयो? मामाले नुहाइदिनु भयो? ए भनेपछि मजाले मजाले मैल निकालियो आज
निकालियो।
झ्याम्मै लाएर।
अब साइलाले नुहाइदिएको यसो ट्याप ट्याप बनाउँछ, तातो पानी हाल्छ, ओर्छ, ट्याक्टु गर्छ, एक अम्खारो पानी हाल्यो भने भइगयो। त्यस्तो छ। अनि आज त मजाले नुहाइदिनु मिचेर कपालमा नि ट्याक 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 अलिकति पानी हाल्छ यसो ट्याक ट्याक बनाउँछ, त्यति सकियो।
अनि मम्मीले मजाले नुहाइदिनु भयो?
अब ल भयो, गयो म सबै छैन भन्छ, अनि के भन्नु।
सकियो। अनि आज कान्छी छोरीले कसरी मजाले नुहाइदिए?
आज त मजाले
मजाले।
के उसलाई यति त हो नि, अस्को कति बेला आउँदा पनि लुगा जुम्लाको होइरहन्, यसपालि आउँदा पनि लुगा जुम्लाको होइरहन्, यस्तै हो।
अब त्यही हो, छोरीको भएपछि चाहिँ फाइदा त्यही हो।
खै त हो नि, कति वर्षमा भेट्नुपर्छ र मारो त नि
अनि अब के भन्दा टाढाको बाटो छ, अब भोलि पर्सि अब नातिले राम्रो कमायो भने प्लेनमा आउँछ नाति, सुइँ उडेर यहीँ ल्यान्डिङ गर्ने, यहीँ ल्याउने।
यहाँ ल्याउने।
अनि नातिले राम्रो पैसा कमायो, हजुरआमाले राम्रो आशीर्वाद दिनुभयो भने अनि भगवान्ले
राशि त दिनका दिन दिएको छ नि, काहीँ काहीँ नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, जस्तो चिताएको छ उस्तै पुगोस्, जे जे चिताएको छ परमेश्वरको खेलले अब दुःख विरस नहोस् भनेको छ नि, मैले रात दिन भन्दैछु त नि।
भगवान्ले
यहाँ पनि भनिरहेको छु क्या त नहुँदा पनि कसरी भेट्नु भाइ, नातिमा गएको छ अरे, अब कसरी आउँछ भने पार्वतीलाई पिर नगर्नु हजुरआमा, पिर नगर्नु, आउँछन् क्या आउँछन् भने के गर्नु। बल्ल कान्ति छोरीको छोरो बल्ल बल्ल यत्रो भएको छ, त्यही कहाँ कहाँ हिँड्छ, के गर्नु। यी सबैको सोघ बोकिकन म चाहिँ जानु पर्ला भनेको थियो, मलाई झ्याङ झ्याङ बनाएर राखेको। 4 भाइ छोरा छन्, 2 छोरी छन्, नाति छन्, 3 भाइ छोरीपट्टिका छोरापट्टिका छन् थुप्रो। यिनको कसैको यिन त कहाँ कहाँ मर्नु पायो हुन्थ्यो भनेर चाहिँ के गर्नु।
छोरापट्टि कति छन्? छोरापट्टिको उता साइल मामाका 3जना, अनि
नाति त एउटा त हो नि साइलाको, कान्छाको एउटा दुईवटा,
दुईवटा, साइल मामा माइला मामाको 2 3टा 5वटा, अनि जेठा मामाको 3टा 8वटा।
8वटा,
छोरापट्टिका 8वटा नाति, छोरीपट्टिका 3टा नाति, एउटा 3टा नाति, एउटा छोरी, एउटा नातिनी, नातिनी पार्वती ब्याली।
तिनवटा त हो नि, तिनवटा त हो नि, दुई नाति ठिक त हो नि,
अब छोरापट्टिका अब टन्नै छन्, अब यतापट्टिका उता।
छन्।
ल अब हजुरबा घर आइयो। मजाले मम्मीले हजुरआमालाई हिरोनी बनाउनु भइहाल्यो आज। हजुरबा हिरो भएर आउनु भइरहेछ।
अब टाढाको मान्छे अब बल्ल बल्ल आयो, फेरि आउनु कहिले हो।
अब कहिले हो कहिले हो, अब हामी यहाँ हजुरबा हजुरआमालाई हिरो हिरोइन बनाएर आउँछ। हजुरबा त आउनु ल, ल हजुरबा यहाँ टक्क हजुरआमा छ, बस्नु त ल,
यहाँ बस्नु बुवा, यहाँ।
ल ट्याक्कै यहाँ बस्नु। हजुरबा हजुरआमा पहिलाको मेमोरी रिमेम्बर गरिदिउँ। ल हजुरबा पनि ट्याक्क आउनुभयो।
हजुरबाले पहिला अनि हजुरआमालाई त अनि उहाँ हजुरबा घोडा चढेर आएर भन्छ नि त नि बिहे गर्ने बेलामा। तपाईँले बिहे गर्ने बेलामा हजुरबा घोडा चढेर आएर त नि।
घोडा चढे
घोडामा
घोडा चढेर अनि 7वटा दमाई ल्याएर बाजा बजाएर भन्छ नि त। यो कुरा सही हो त हजुरआमा?
उहाँ हेर्नु,
होला नि, होला,
भन्नु न अनि यो कुरा सही हो?
सही हो।
सही हो। अनि तपाईँको भन्नु भन्नु
उहाँ
उता हेर्नु बुवा, उहाँ हेर्नु,
भन्नु न
उहाँ हेर्नु।
अनि भन्नु भन्नु
नानीहरूको देशमा पुगेको जहाँ छु पुगेको छु म त्यहाँ।
उता
म यस्तो तरै बस्यो 2-3 वर्ष, 12 कट्टा खेत जोडेँ मधेसमा, भैँसी पालेँ, बाख्रा बाख्रा पालेको थिएँ,
मधेसमा। मधेसमा पुरै पाल्नुभयो?
पालेको
पालेको थियो। पछि त्यो खेत किनभने जेठो छोरालाई जिम्मा दिएको पास गराइदिएँ मैले,
ए तपाईँले मधेसमा दिएको जेठो छोराले दिनुभयो, अंश दिनुभयो?
पास गराइदिएँ, अंश दिएको।
ए ल भइहाल्यो नि।
12 कट्टा खेत जोडेको थियो त्यही अहिले कसले पत्याउँछ खोइ।
ए अहिले कसैले पत्याउँदैन।
घोडा जात्रामा हेरियो, झट्टा पोखरी 5 पोखरी पनि नाचेर घुमियो, दोलखा सबै जहाँ म नपुगेको ठाउँ कहीँ पनि छैन
ए पहिला पुरै घुम्नुभयो मधेस?
अहिले।
घुमेर पैसा ल्याएर बारी किनेका
अनि त्यतिकै त्यो घुम्ने मात्रै हो,
ए पहिला
जान्छ सबैले हेर्नु, त्यसो नभन्नु।
पहिला
त्यस के गरेर।
पहिला पहिला अनि हजुरआमालाई पुरै सुनै सुन लाउनु भयो, लगाइदिनु भयो होला पहिला?
लगाएको।
ए अनि पहिला अनि हजुरबा, अनि हजुरबाले त भन्छ नि त अनि हजुरआमाको बुवाले मलाई हेर्न आएको रे, हो त हजुरआमा?
हो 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 हो
पहिला? ए अनि हजुरबा पहिला हजुरबाले देख्ने तपाईँलाई मन पर्यो
पऱ्यो नि।
पहिला, होइन होला?
हो है,
ए ल भइहाल्यो नि त।
खोइ त देख्थेँ नि त त्यहाँ,
हजुरबाले देख्नु भएन?
देख्थेँ नि त्यहाँ म
ए हजुरबा अलिकति आँखा अलिक कमजोरी भएर होला नि त।
राता राता रहेछ, रातो चाहिँ
कालो छैन,
अरू छैन,
अरू देख्नु भएन?
देख्दैन अर्को त,
ए
त्यो रातो मात्रै देख्छु, रातो।
अनि अब हजुरबा भोलि नुहाउने होइन?
जाडोमा सक्दिनँ,
अब भोलि नुहाउनु परिहाल्यो नि हजुरबा। अब नातिले भोलि मजाले तातो पानीमा तातो घाममा झ्याप्प लाएर।
जाडो नुहाए पनि ननुहाए पनि त्यत्तिकै।
किन हजुरबा ननुहाउने?
नउठ्ने अर्काले नुहाइदिन्छ हो नि
हजुरआमा अनि आज जाडो कस्तो, नातिहरू नाति र छोरी नाति आएछ भेट्न कस्तो खुसी लागिरह
त। खुसी लागेको छ मलाई त, खुसी लागेर पनि नुहाइ धुवाइ गरी कोरी बाटी ट्याप
एकदमै ट्याक्क मिले होइन? अनि आज नातिनी छोरी नातिनी आएछ, अनि यो खुसीले के भन्न चाहनुहुन्छ हाम्रा ठुल मामाहरूलाई अनि माइला मामाहरूलाई, उता ठुल मम्मीहरूलाई के भन्न चाहनुहुन्छ? तिमीहरू पनि आओ, प्रवीण जस्तै रमाइलो गर्न आओ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्थ्यो नि भनेर आएको भए त अब आउँदैन।
भन्नु न, भन्नु, आउँछन् नि त नि।
खोइ आओ रमाइलो गर राम्रो गर भने नि अब खोइ
दुई दिनको जिन्दगी भन्नु, आज हाँसौँ भोलि के हुन्छ थाहा छैन
थाहा छैन,
भन्नु न यसरी।
थाहा छैन भनेको नि। अब यसरी आओ बस यता गर त्यता गर राम्रो गर भनेको नि अब आउँदैनन्, आउँदैनन्।
आउँदैनन्। अनि हजुरबा अनि ठुली छोरीले के भन्न चाहनुहुन्छ?
खोइ के पो भन्थ्यो ठुली छोरीको नाम,
ठुली छोरीको नाम गीता,
गीता हो।
ठुली छोरी
गीता गीता
होला।
गीता कार्की।
अनि साह्रो कपडा दिएको थियो, बाह्र नानी पाइ।
अनि
अब अर्को आफ्नो छोरीलाई भनेको फेरि अर्कातिर दिदीतिर
ए आफ्नो छोरी त
आफ्नो छोरी ठुली ठुली
कहाँ पो भन्थ्यो।
सिक्किम सिक्किम।
गीता भन्थ्यो क्या, गीता।
नाम गीता राखेको छ कि?
हजुरबाले अनि यता यहाँ साइला मामा अनि कान्छा मामाको चाहिँ नाम बिर्सिनु भएको रहेछ, अनि जेठा मामाको र माइला मामाको चाहिँ बिर्सिनु भएको रहेछ। कृपया मामाहरू आइदिनु होला, हजुरबालाई नाम सम्झाइदिनु होला। हजुरहरू धेरै टाढा, जेठा मामा त अस्ति भरे आउनुभयो, अब माइला मामा चाहिँ आउनुपर्ने हुन्छ। अनि हजुरआमा ऊ टुलु टुलु हेर्नु भइरहेछ, छोराहरू कहिले आउँछन्, माइला छोरा कहिले आउँछ, खोइ बिरामी छ अरे यस्तो भन्नु भइरहेको थियो।
कहिले आउँछ भन्दै हेरेको छ मैले।
खोइ अब दुईजना बसेर यहाँ टुलु टुलु हेरिरहेछन् कहिले आउँछन्। यस्तो छ है यहाँ।
अब सिक्किमका दिदी चाहियो नि त, दिदी भेनाजु चाहियो छैन।
अब सिक्किमका अब दुईजना बेहुला बेहुली चाहिँ कहिले आउने हो नि दाइ भाउजूहरू। यहाँ आमै हजुरआमैले चाहिँ दुईजनाको चाहिँ धेरै गुनासो गर्नुभएको छ। अब आमै भनिदिनु त दुई शब्द।
गुनासो गरिरहेको छु, कहिलेकाहीँ आउँदा चाँडै आएर भेटभाट गरेर गएदेखि हुन्थ्यो भनेको।
अब त्यति छ खुड्को। मलाई कान्छी कान्छी भन्दा भन्दा म कान्छी आइहालेँ, हामी कान्छी आएर देखिहाल्यौँ भेटिहाल्यौँ।
कान्छी आइगई।
अब छोरी छोरीको अब खुड्को रह्यो। अब हिउँद मैले लागेछ, जसरी भए नि अब आमा छोरा एकछिन गाडीमा थुर्पे गाडी यहीँ आउनु रहेछ। अब गाडीमा अब दिदी अब भिनाजु आउनु नसक्यो भने दिदी अब दुर्गा भयो नि बुढा भए पनि जसरी भए नि एकपल्ट आएर भेट गर्ने काम गर्नु दिदीले त्यति।
आउनु
जेठो छोरो अस्ति परान 2 वर्ष भइसक्यो आइकन गयो।
अब आगन भनेको के हो के हो कसो हो थाहा हुँदैन। अब नआजको न भोलि।
न आज न भोलि भएको छ नि।
अनि माइलो चाहिँ बन्दै
अब दिदीले चाहिँ जसरी भए नि अब एक साल अब अहिले सन्चो भएपछि अब माघतिर फागुनतिर जहिले भए पनि जसरी भए नि एकताल चाहिँ
माइलो बन्दै भयो। म त
आउन सके त आउने, आउन सकेन भने के गर्नु?
आउन सक्नु होला, मुख देख्नु होला।
यो कान्छी छोरीसँग आउँछ कि भनेको त खोइ
अब
हेलो हजुर, मामा त उता के अरे घाँस काट्न जानुभएको छ माइजू
मैदान
मैदानेमा। हजुर हजुर, ल हस् हस्। हामीलाई साइली माइजूले फोन गर्नु, उ त्यो माथि डाँडाबाट यहीँ फोन गर्नुभयो। मामा कता जानुभयो अरे? मामा मैदाने डाँडामा घाँस काट्न जानुभएको छ। र हजुरबाले के भन्नुभएको थियो? हजुरबा तपाईँले के भन्नुभएको थियो कि
होला। मैले के भन्ने है,
अनि के अरे जेठो छोरा आएको थियो अरे, दुई सात भयो भने होइन,
एकपल्ट आएर गयो जेठो छोरो।
फेरि आएर गयो,
एकपल्ट अस्ति न
दसैँमा आउनु
दसैँको बेला
दसैँमा आउनुभयो?
एक हप्ता बस्यो। अनि गयो जेठो छोरो।
अँ
माइलो अनुहार देखाएन। साइलो कान्छो यहाँ छन्।
अँ
आमा बाउका यसरी दुई भाइ छोरी चार भाइ छोरा छन्। अहिले बस्ने बेला एक्लै धमधम ती एक्लै बस्नुपर्छ, स्याहार्ने मान्छे कोही छैन।
के
जति छोरा भयो नि छोरी भयो नि के गर्नु खोइ, के हुँदो रहेछ र खोइ। अब मर्ने बेलामा थला परेर घरिमा स्याहार्ने मान्छे कोही हुँदो रहेछ, भेट गर्ने कोही आउन पाइँदो रहेछ, कहाँ पुग्यो कहाँ पुग्यो। अब के गर्नु आफ्नो जनताको सायद।
मम्मीहरू पहिला यो डाँडा पुरै चालेको होइन, यो डाँडा पुरै घाँस दाउरा
पहिले त गरियो नि, अब घाँस दाउरा गरियो, खेलियो बसियो, जन्म यहीँ हो।
खेलेको नि होइन।
अब कर्मले कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो भन्ने बेला आउन पाइएन। अब सन्चो कहिले हुँदैन, रात दिनको बिमारी बिमारी भएछ। दसैँमा आउँछ भने कत्रो कत्रो धोका थियो।
यहाँ 12-13 वर्षदेखि बिरामी भएको भए
समारेर नजिकै
दसैँमा कत्रो आउन भन्ने धोका थियो, चाड टिका टाँस्नु पर्ला भन्ने धोका थियो, आउन पाइनँ।
नजिक देखिन्छ नि।
तिहारमा नि आउन पाइनँ। अब अहिलेसम्म सुविधा आइयो, अब भेटघाट भयो। अनि अब एक दिन दुई दिन यसो भेट हो र फेरि हिँड्नु दिन आइहाल्छ, अनि के आइहाल्छ, अनि के गर्नु अब सधैँभरि बस्न सकिएन।
आइहाल्छ, के गर्नु
अब उही फेरि
सकिन्थ्यो नि बस्न पाए भए त।
भोलि गएपछि उही जस्ताको तस्तो उताको टुक्रुको दुईजना हँ गर्ने, यता हँ उता हँ,
अब
नानी जन्मेको पनि मलाई थाहा छ।
अनि तापमान दिने मान्छे पनि छैन, के गर्नु त अब।
अँ
म पुगेछु।
म जन्मेर तपाईँ वहाँ पुग्नु भएको थियो 2054 सालमा,
3 दिन है 4 दिन भएको थियो नि,
4 दिन भयो, 4 दिन भयो।
54 सालमा।
होला। अनि म पुगेको पनि थाहा छ नानी जन्मेको।
अँ
कत्रो बाउला हालेर चाहिँ हाल्नु पर्ने।
ए म जन्मेला हजुर उहाँ तर मधेस जानुभएको थियो,
म यस्तो संसारै घुमेको छु म।
मधेसमा। अहिले बुढेसकाल भएर चाहिँ नहिँड्नु भयो।
घुमेको
ए
भैँसी पालेँ, बाख्रा पालेँ, अनि त्यत्रो खेती लगाएँ, 12 कट्ठा खेती जोडेको थियो। फेरि उहाँले भैँसी त्यो कालो भैँसी डुङ्गो थियो, बिहानको दुध चाहिँ डेरीमा लाएर बेच्दा, बेलुकाको चाहिँ ठेकीमा मै पार्थेँ। अनि त्यस्तो थियो। बाह्र एउटा छतोरो यहाँ त यो नानीलाई पनि दिक्कत आएको थियो मैले।
छतरो र माउ।
म दिएको थिएँ बाख्राको यो नानीलाई,
बाख्राको? ए कानी छोरीलाई दिएको?
कान्छी छोरीलाई दिएको थिएँ। अनि त्यो गाडीभित्र हालेर चट्ट लगेँ, हालेर लगेको थिएँ छतोरो एउटा।
डिक्कीमा हालेर लगेको? हाम्रो
त्यस्तो थियो।
नुहाउनु न उहाँहरूले, उहाँहरूको के नुहाउनु
हजुरआमै चाहिँ सुत्नु भयो कि लाज मान्नु भयो कि आज?
राजमाने होइन, सुत्ने बेला भएर कि सन्चो भएन,
सुत्ने बेला भयो हजुरआमा?
यता टाढा नजिकको हेर्नु,
हजुरआमा हजुर के सुत्ने बेला भयो तपाईँको?
नजिकै आउँछ।
जाडो भयो? जाडो भयो? जाडो भयो। आगो ताप्नु जानेहरू भित्र?
अब जानुपर्छ, अब जानुपर्छ।
त्यही त, अब जाने भित्र गएर आगो ताप्ने। अनि अब नाति
हामी दुईजना असारका हौँ।
दुईजना असारमा जन्मिनु भयो?
असारको, यो पनि असारको, म पनि असारको रहेछ।
ए त्यही भएर त जोडी मिल्यो त, कहाँ मिल्छ जोडी सजिलो नि।
जोडी मिल्यौँ, टाढा मर्न पनि सकिएन।
त्यसो नभन्नु, त्यसो नभन्नु, जोडी भएर बस्न पाएछ मात्रै भन्नु।
त्यो त अब त्यसो नभन्नु न, अब त्यो उता अब जोडी भएर बस्नु भएको छ, भगवान्ले अब अहिलेसम्म राम्रो राम्रो सुविस्ता गरिरहेछ, भगवान्ले अहिलेसम्म पनि हेर्नुहुन्छ।
राम्रो गरिराखेको छ, रक्षा गरेछ।
अब सबैको अब जिन्दगीमा दुःख सुख भनेर त आइरहन्छ। अब
जोडी भएर बस्न पाएका छौँ, त्यस्तो बिजोडी भएका छैनौँ। भगवान्ले राम्रो गरेका छन् भन्नु, आशिष गर्नु, भगवान्लाई गर्न सधैँभरि यसरी बस्न पाइयोस्।
नौवटा बच्चा जन्मेका थिए। कता कता कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे,
नौवटा बच्चामा कहाँ कहाँ पुगे पुगे।
कहाँ कहाँ गए छोराछोरी।
अहिले बुढाबुढी मात्रै धुमधुम्ती हुनुहुन्छ,
अब अघि धुमधुम थियो, कसो आउने बोलाउने कोही पनि छैन।
कोही पनि छैनन्।
पुगे कहाँ कहाँ
ए अब यस्तै हो हजुरबा, अब यो जिन्दगीको चोला भनेको अब कहिले चाहिँ के हुने रहेछ। कोही बेला अब घरभरि बच्चै बच्चा थिए, अब अहिले बच्चाहरू सब बडा भए, कहिले बडा हुन्छ कहिले बडा हुन्छ भन्थे तपाईँहरूले पहिला।
यति बेला।
अब अहिले अब सबै बडा भए, आफ्नो आफ्नो अब जिम्मेवारीमा छिरेपछि चाहिँ मान्छेहरू आफ्नै ठाउँमा जाँदो रहेछन्। अनि अब कोही अब आउँछु भनेर पनि आउन नपाउने, आफ्नै घरको समस्याले गर्दा पनि अब भेट्न नपाउने रहेछन्। अब यस्तै छ जिन्दगी, अब मान्छेको चोला भनेको यस्तै रहेछ। अब यहाँ हाम्रो मात्रै होइन, सबैको यस्तै छ। अब कसलाई भन्ने के होइन। अनि हजुरआमा अब अरू केही भन्नु छ त कसैलाई?
अब कसैलाई के भन्नु, अब भनिसकियो।
भनिसकियो, जाडो च्याप्दै गयो।
जाडो आउँदै गऱ्यो, अब सबै कुरो ठिकठाक भइसक्यो।
ल फेरि फेरि भेटौँला भने सबै नमस्कार गरौँ। नमस्कार। भैँसीको सुत्ने रुम त्यही हो मामा? अनि उ यहाँ चाहिँ के हाल्ने यहाँ चाहिँ? ए त्यो पत्करहरू हो। ए त्यहाँ जाडो होला नि भैँसीलाई फेरि। सिरोकहरू छ? सिरोकले हुँदैन ल मामा, ब्ल्याङ्केट हालिदिनु, ब्ल्याङ्केट। ब्ल्याङ्केट पाउनु भएन? तातो खाले ब्ल्याङ्केट ल्याइदिनु।
हाम्रा मामाका भैँसी, हाम्रा साइला मामा जहिले नि बिजी बिजी काममा, ये गर्यो वो गर्यो, यता गर्यो उता गर्यो, गाह्रो छ हौ, गाह्रो छ। मलाई चिनेन जस्तो भैँसीहरूले पुरै हेरेर बसेछ,
हजुर, खाना खन्नु हो कि?
हान्दैन नि। भैँसी त खुट्टा नि बाँधिदिएको मामा,
हजुर हजुर, खुट्टा बाँधेको, यहाँ बाँधिदिएको
किन खुट्टामा चाहिँ किन मामा?
बल गर्छ भनेर।
ए सक्यो भन्नु न नि।
अब सक्यो सक्यो, भाँडा बोकेर हिँड्ने।
हाम्रो मामाको एउटा काम सिद्धियो। तलतिर आउनुहुन्छ अहिले? कतिखेर अब आइहाल्नुहुन्छ कि स्मिथ जानुहुन्छ? ल ल आउनु, म त्यहाँ हजुरबाकोबाट मेची गर्छु नि, म तपाईँबाट म पनि जान्छु घुम्नलाई। अब पहिला तपाईँहरू कोदो काटे के खर काटेको थियो मान्छेले?
अँ, खर काट्दै
खर काट्दै कति दिन खर काटिदियो?
थुप्रो काटेको 4-5 दिन
ए अब खर काटिदिएको 4-5 दिन, 4-5 दिन छ, फेरि जति दिन त्यति दिन जानुपर्छ होइन?
पऱ्यो नि।
कान्छीले मिठो खाना बनाएको चाहिँ मजाले दबाएर खाइयो। त्यही त, कान्छीले मिठो खाना बनाउँछ, हिजो नि दामी बनाएको थियो।
बनाउँथे, मिठै बनाउँथे।
अँ अँ
खाना बनाउन उतार बनाएको थिएँ, खालि खाना बनाउन आउँथ्यो भने
अँ
त्यो नगरे त कहाँ जान्दछन् त।
अँ त्यो सिकाउनु परिहाल्यो नि।
अँ, नगराउनु
माइजू यो उता पारी जानुभयो, यस्तो पाहाडमा जानुभयो
अँ, गएको जान्छ नि त्यता, त्यता उहिले गएको नि।
पहिला घाँस काट्न? घाँस काट्न जानुभयो?
अँ, कहाँ माथि पुगेको त्यति माथि डाँडा
अँ त्यहाँतिर त घर छैन होला है मासतिर त?
घाँस काट्न उहिले उहिले घर छन्, उहिले बिचभरि घर छन्,
यो तल त छ।
त्यता नि छन्, उता बिचभरि पनि छ नि घर।
अँ
त्यस्तो खानुभयो?
त्यो काँक्रा होइन,
अँ, खानुभयो
हिजो त खाइनँ, अब अहिले बेलुकातिर खानु राखिदिन्छु, बेलुका चट्ट पिरो सिरो बनाएर।
होइन? अँ, खानु यता राख्नु, यता फेरि देख्नुहुन्न होला।
अँ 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 दिउँसो कान्छी आउँछ नि त, 3 बजी आउँछ नि कान्छी।
4 बजे भन्दैन त आउँदिनँ।
अब 3 बजे छुट्टी हुन्छ अरे, 4 बजी आउँछ। अब 1 घन्टा लागिहाल्छ आउनुलाई।
अँ,
अँ यो पानी त धेरै टाढाबाट ल्याउनु होला माइजू, पानी धेरै टाढाबाट ल्याउनु होला यो।
हजुर, यो त टाढाबाट आउँछ।
त्यही त, यता चाहिँ बस्नु चाहिँ राम्रो के माइजू, हावापानी टक्क मिलेको टक्क।
अँ
यहाँ चाहिँ अब तपाईँको सरकारी जागिरहरू बिजनेसहरू यस्तो बिजनेस व्यापार भयो भने चाहिँ बस्न सजिलो।
अँ,
अब यो तपाईँ जस्तो खेतबारी कमाउने अब तपाईँहरू एकछिन फुर्सद हुँदैन,
हुँदैन,
खेतबारी कमाउनेले चाहिँ गाह्रो छ। माइजूलाई भिडियो बनाएर माइजूलाई थाहा छैन।
यस्तै हो हाम्रो जीवन, हाम्रो
ए टक्क तेल सेल लाएर जानुहुन्छ।
नपरेको कति दिन पुगेको
के हो नि माइजू, अब के भन्नु, अब फुर्सद छैन।
त्यो पनि चोर्नु छैन।
फुर्सद नभए नि माइजू अब यसो कपाल सपाल कोर्नु टाइम टाइममा। अब काम त जहिले पनि यस्तै हुँदो रहेछ है, एक दिन पनि फुर्सद नहुने रहेछ।
नहुने यहाँको
कोही कोही बेला यसो कपाल
अझ फेरि झन् कामको सिजन छ क्या भन्छ, अनि यति बेला खर काट्ने यही बेला, कोदो टिप्ने यही बेला हुन्छ।
अहिले त्यो कोदो खर काट्ने कोदो टिप्ने बेला त्यही भएर नि अनि अलिक भ्याइ नभ्याइ हुँदो रहेछ।
अनि फेरि
अब तपाईँ त 3 बजीबाट उठ्नु भएको, मैले आज ठ्याक्कै हेरेको ठ्याक्कै 3 बजी तपाईँ उठ्ने बेला
आज 3 बजे हो नि, 4 बजे हो आज त।
होइन? तपाईँ त्यो जातो चलाउनु भएको थियो नि, हो त्यो 3 बजे थियो मैले म उठेको।
होइन त्यो मोबाइलले भन्छ ट्याम, यसले ठिक्क भन्छ 4 बजे उठेको आज चाहिँ हो।
ए हो, त्यही त।
त्यसले भन्छ ट्याम, त्यसलाई केही गर्नु परेन, आफै भनिदिन्छ, आफै भनिदिन्छ।
अटोमेटिक भनिदिन्छ।
अब त्यत्तिकै दिन आइरहेकै भन्छ क्या।
ए
अनि दिउँसो नि बोकेर हिँड्छु, त्यो बोकिनँ भने
थाहै हुँदैन।
अप्ठ्यारो लाग्छ बानी भए। ट्याम ठिक्क ठिक्क भन्छ क्या त्यसले।
त्यही त।
12 बजे नि भन्छ, 1 बजे नि भन्छ, राति पनि।
ठ्याक्क त्यो सेटिङ मिलाएर सजिलो गरेर सेटिङ मिलाएर छ।
मिलाएको रहेछ। मुवा चाहिँ काठमाडौँबाट ल्याएको हो, दाजुले किनिदिएको हो।
विष्णु दाइले किन्नु भयो?
दाजुले किनिदिएको हो। चैतामा गएको थिएँ, 3-4 दिन जति भरे आइपुगेँ।
ए वा, काठमाडौँ जानुभएको थियो?
गएको।
ए त्यो विशेष काम परेर कि बिमारी हुनुभयो?
यो आँखा कमजोरी भएर चस्मा दिएको छ। चस्मा पनि काम गर्ने मान्छेलाई हुँदो रहेछ, के लाउनु त्यतिकै
लाउनु नि लाउनु अनि चस्मा।
काम गर्ने मान्छेलाई माथि चस्मा लाउने गोलो छ घट्छ, वर्ष वर्ष घट्छ, अप्ठ्यारो हुन्छ, अनि लाउनै छोडेको। अब फेरि जाँदा साटेर लाउनु पऱ्यो।
अब तपाईँ कहिले जानुहुन्छ? दाइहरूलाई नि अब यताबाट गाडी पठाइदिएर सारिदिनु भन्नु नि अनि।
खोइ त्यो भाउजूलाई उपचार गर्न अब माघतिर आउने भन्ने कुरा गरेको छ अरे।
माघतिर आउनुहुन्छ अरे।
भाउजू अस्ति काठमाडौँ पुगेर आउनुभएको होइन?
म दुईचोटि पुगेँ नि।
कपाल कोरेको भन्नु न, काजीको कपाल कोरेको।
मामा कहाँ पुगेर आउनु तपाईँ अहिले? पानी पऱ्यो?
हजुर होइन, म मैदानी
पानी पऱ्यो आउनु? अब बिहान त मैदान कहाँ भने तपाईँहरूले?
हजुर
बिहान मैदान कहाँ भने?
हजुर हजुर
अनि खाना ल खाना खाना किन खाना नखाने?
आज नखाने म। हजुर आज आइतबार भात नखाने,
आइतबार शनिबार भात नखाने हो त।
आइतबार नखाने,
आइतबार त इन्डिया हो भात नखाने, शनिबार हो नेपाल भात नखाने। कान्छीले खाना मिठो बनाएर दबाएर खायो भने त टाइट भयो पेट।
आमा र भएको छैन।
मम्मी खाँदै खानु न, हेर्नु भित्र
ए मम्मी अहिले नआएर काँटै मरेको
सबै छ सबै।